यदि हामी चाहिँ झुकेर पनि एउटा सब्जेक्टमा चाहिँ फेल भयौँ भने हामीले 500 रुपियाँ चाहिँ बुझाउन पर्ने हुन्छ। यो कन्डिसनले गरेर चाहिँ प्रायःजसो धेरै स्टुडेन्टहरू चाहिँ यहाँनिर अलि डिप्रेस भएको चाहिँ देख्न सकिन्छ। उनीहरूको 80,000 रुपियाँ चाहिँ डिस्काउन्ट भनेर चाहिँ त्यसरी राखेको रहेछ। अब स्टुडेन्टहरू चाहिँ ओहो बेकार आएछु होइन, ओहो म त सक्दिनँ क्या हो भन्ने जस्तो यस्तो अब धेरै देखिन आउँछ यस्तो यो टेस्टहरूले गरेर चाहिँ। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब हामी सबैजना यहाँ जापान जाने जापान जाने त भन्यौँ, अब जापान गएर मजाले पैसा कमाउला त सोच्यौँ, बट यो बिचमा चाहिँ हामीले एउटा कुरालाई चाहिँ एकदमै टोटली भुलिरहेको छौँ र त्यो कुरा भनेको चाहिँ यहाँ जापानको चाहिँ पढाइ हो। र यहाँ जापानमा आएर चाहिँ हाम्रो यदि पढाइ दायाँ बायाँ भयो भने हामीले जति पनि यो सपनाहरू चाहिँ बुनेर राखेको छौँ, 4 वर्ष जति मेहनत गर्छु त्यसपछि वर्किङ लाग्छ र त्यसपछि त आनन्दले बसेर कमाइहाल्छु नि भनेर जुन हामीले एउटा सोच बुनेर राखेको छौँ, यदि हाम्रो यहाँ आएर चाहिँ हाम्रो भाषा टिप्न सकेन, भाषामा चाहिँ दायाँ बायाँ भयो भने यो हाम्रो सोच चाहिँ अब सोचमै सीमित हुन्छ। र तपाईँहरू चाहिँ यहाँनिर जापानको एयरपोर्टमा चाहिँ ल्यान्ड भइसकेपछि अब यहाँबाट चाहिँ मेरो जापानिज भाषाको असली परीक्षाको सुरुवात भयो भनेर चाहिँ तपाईँहरूले माइन्ड मेकअप चाहिँ गर्नुहोला। र यहाँनिर पछि ल्याङ्ग्वेज स्कुल सकिसकेपछि हामी पछि जाने सेनमोन दाइगाकुतिर चाहिँ हामी सबैलाई चाहिँ नाप्ने भनेको चाहिँ हाम्रो यो भाषाको योग्यता अनुसारले हो। र अब आउनुहोस् यहाँनिरको पढाइ के कसरी हुन्छ, हाम्रो एक्जामहरू चाहिँ कसरी हुन्छ, क्लासरुम एक्टिभिटिजमा होमवर्कहरूमा चाहिँ के कसरी गराइन्छ यहाँनिरको सेन्सेहरूद्वारा भनेर आजको यस भिडियोमा बुझौँ। र तपाईँहरूलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। र अब आउनुहोस् यहाँनिर पढाइ चाहिँ के कसरी हुन्छ भनेर त्यसको बारेमा बुझौँ। अब सुरुमा चाहिँ म तपाईँहरूलाई यो क्योसिचुमा चाहिँ के के हुन्छ भनेर त्यसको बारेमा बुझाउँछु। क्योसिचु भनेको चाहिँ तपाईँहरूको क्लासरुम हो है। र अब हाम्रो क्लासरुममा चाहिँ के कसरी पढाइ हुन्छ त्यसको बारेमा बुझौँ। र यहाँनिरको गाक्कोको पढाइ र हाम्रो नेपालको पढाइ चाहिँ एकदमै टोटली चिका हुन्छ, यानि टोटलै फरकै हुन्छ। किन भन्दाखेरि हाम्रो नेपालमा चाहिँ अब हामीले के पढिरहेको छौँ भने हाम्रो नोटबुक यानि नोट कपी निकाल भनेर चाहिँ हामीले त्यो नोट कपीमा लेख्थ्यौँ के गर्थ्यौँ भने चाहिँ यहाँनिर जापानमा चाहिँ हामीलाई एउटा रेन्सीको पेपर हुन्छ, यानि रेन्सीको खामी भन्छ। त्यो भनेको चाहिँ अब रेन्स्यु भनेको चाहिँ प्र्याक्टिस हो। हामीलाई प्र्याक्टिस गर्नको लागि चाहिँ एउटा पेपर A4 साइजको पेपर चाहिँ बाँड्छन्, कुवारी मास भनेको चाहिँ बाँड्नु हो है। र त्यो बाँडेर चाहिँ हामी सबैजनालाई चाहिँ अब लगभग जतिजना स्टुडेन्टहरू छन् सबैजनालाई चाहिँ त्यो रेन्सीको पेपर चाहिँ बाँड्ने गरिन्छ। र त्यो हाम्रो रेन्सीको खामीमा चाहिँ हाम्रो मोन्दाईहरू हुन्छ। मोन्दाई भनेको चाहिँ हाम्रो प्रश्नहरू हो। र हामीले चाहिँ अगाडि अब जस्तै मानिलिउँ जे पढिरहेको छौँ र पछि हामीले त्यो बुझिसकेपछि चाहिँ त्यहाँनिर चाहिँ हामीले हाम्रो क्लास वर्क चाहिँ गर्नुपर्ने हुन्छ। अब सपोज मानिलिउँ सेन्सेले चाहिँ अब ताफम पढाइरहनु भएको छ भने चाहिँ अब सेन्सेले मजाले सेचुमै गर्छन्, यानि अब वर्णन गर्छन् यो यस्तो त्यो यस्तो भनेर, सबै कुरा चाहिँ जापानिजमै हुन्छ है। तपाईँहरूले बुझेन भने पनि तपाईँहरूले एनी how जापानिजमै बुझ्नुपर्छ है। र सुरु सुरुमा चाहिँ बानी हुँदैन, अब यो कानलाई सुन्ने बानी हुँदैन जापानिज, अब पछि पछि चाहिँ जे होस् बानी पर्दै जान्छ। र अगाडि सेन्सेले चाहिँ अब ताफम पढाइरहनु भएको छ भने तपाईँहरूले सुनेर चाहिँ बुझेर चाहिँ पछि तपाईँहरूलाई जुन त्यो एउटा रेन्सीको खामी दिएको छ त्योमा चाहिँ तपाईँहरूको मोन्दाईहरू हुन्छ र त्यो मोन्दाई चाहिँ तपाईँहरूले गर्नुपर्छ। र यो भनेको चाहिँ तपाईँहरूको क्लासरुमको एक्टिभिटिजहरू हो। र अब यसरी चाहिँ हामीलाई यो मोन्दाईहरू सल्भ गर्न चाहिँ हामीलाई केही समय चाहिँ दिन्छन्, यानि 8 मिनट 10 मिनट यसरी चाहिँ समय चाहिँ तोकेर दिने गर्छन् सेन्सेहरूले। र त्यो सकिसकेपछि चाहिँ अब सेन्से अनुसार चाहिँ भर पर्छ त्यो चाहिँ के कसरी गराउने भनेर। र यो सकाइसकेपछि चाहिँ हामीलाई चाहिँ होस् अब यो एन्सर चाहिँ अब भन्न लगाउँछन्, अब कतिले चाहिँ अब बोर्डमै लेख्न लगाउँछन् है, र अब कतिले चाहिँ आफ्नो बेन्चमै उठेर चाहिँ ल अब यसको एन्सर के हो, 1 को एन्सर के हो, 2 को एन्सर के हो भनेर होल क्लासको अगाडि चाहिँ यसरी चाहिँ जे होस् रेन्स्यु चाहिँ गराइरहन्छ। र तपाईँहरूलाई चाहिँ यो बिचमा भन्दै गर्दा ए बच्चा जस्तो रहेछ, अलिक सजिलै रहेछ भने जस्तो लाग्यो होला, तर त्यस्तो केही पनि होइन। तपाईँहरूको यो सबै कुराहरूबाट पनि तपाईँहरू चाहिँ कस्तो विधिको गाकुसे हो भनेर चाहिँ उनीहरूले इभ्यालुएट गरिरहेको हुन्छ। यानि तपाईँहरूको क्लासरुम एक्टिभिटिज, तपाईँहरूले होमवर्क के कति बुझाइरहनु भएको छ, उनीहरूले चाहिँ सबै इच एन्ड एभ्री डिटेल चाहिँ हरेक एउटा प्रत्येक गाकुसेको त्यहाँनिर 100 जना भए पनि 100 जनाकै उनीहरूले चाहिँ नोटिस गरिरहेको हुन्छ। र यो कुरा चाहिँ मैले कसरी थाहा पाएँ भनेर यसको एउटा रमाइलो घटना छ, तपाईँहरूलाई पनि जान्न मन लागेको छ भने आउनुहोस् अब थोरै फ्ल्यासब्याकमा जाऊँ।
हामी चाहिँ अहिले फ्ल्यासब्याकमा छौँ है, तपाईँहरूलाई नलागे पनि फ्ल्यासब्याक नै हो। र अब चाहिँ हामी त्यो बाटो छोडेर यहाँ फ्ल्यासब्याकसम्म किन आउनु पर्यो भनेर तपाईँहरूलाई चाहिँ खुल्दुल भइरहेको होला। यो चाहिँ हाम्रो रिपोर्ट कार्ड हो। अब हाम्रो 6-6 महिनामा चाहिँ सेन्सेहरूले हामीलाई यस्तो रिपोर्ट कार्डहरू दिन्छन्, यानि यो विद्यार्थी चाहिँ लिसनिङमा कस्तो छ, स्पिकिङमा कस्तो छ भनेर चाहिँ उनीहरूले रेट गरेर चाहिँ ABCDE त्यसरी दिने गर्छन्।
र ई भयो भने चाहिँ एकदमै वारुई हो है, ई भयो भने चाहिँ एकदमै खत्तमै हो, त्यो विद्यार्थी नै खत्तम हो। ई र डी भनेको चाहिँ खत्तम नै हो। र यहाँनिर चाहिँ म तपाईँहरूलाई एउटा सकिङ चिज चाहिँ के भन्न खोज्दैछु भन्दाखेरि सेन्सेहरूले चाहिँ सानो सानो कुराहरू पनि तपाईँहरूको डिटेल्स चाहिँ टिपिरहेको हुन्छ है। अब जस्तै यहाँनिर तलपट्टि हाम्रो ओसुसुमे यानि रेकमेन्डेसन हुन्छ, सेन्सेले चाहिँ त्यो विद्यार्थीलाई चाहिँ के रेकमेन्ड गर्न चाहन्छन्, त्यो विद्यार्थीलाई चाहिँ के भन्न चाहन्छन्, सजेस्ट गर्न चाहन्छन् भनेर चाहिँ यहाँनिर तलपट्टि चाहिँ यहाँनिर चाहिँ तलपट्टि यो सेन्सेको राइटिङ हुन्छ, सेन्सेले चाहिँ लेख्नुहुन्छ कि यस्तो यस्तो हो भनेर। र म तपाईँहरूलाई छोटकरीमा पढाएर सुनाउँछु। यहाँनिर के छ भने विज्ञान सान इचुमो मेमो सितेते एराइदेस भनेको चाहिँ अब विज्ञान सानले चाहिँ सधैँ मेमो यानि अब त्यो कपीहरूमा हुन्छ नि, कपीमा चाहिँ अब सानोतिनो अब जस्तै पढाइरहेको बेलामा एउटा कुनै नयाँ कोतोबा भन्यो होइन, अब जस्तै मेजोरासी भन्यो, मेजोरासी भनेको चाहिँ रेयर हो है। र अब त्यो मेजोरासी भन्यो भने चाहिँ मैले कपीमा जस्तै मेजोरासी अनि यता रेयर भनेर टिपिरहन्थेँ र त्यो चाहिँ मैले लुकाएर टिप्थेँ। तर सेन्सेहरूले त्यस्तो कुराहरू पनि जे होस् उनीहरूले चाहिँ हेर्ने रहेछ कि त्यो सबै कुरा चाहिँ यहाँनिर बाँकी अरू पनि थुप्रो छ, त्यो चाहिँ क्लासरुम एक्टिभिटिजहरू हो। यानि जस्तै अब सेन्सेले बोलाएको बेलामा झ्याप्पै बोलिहाल्ने, सेन्सेसँग कन्भर्सेसन गर्ने भनेर यस्तो थुप्रो मेरो बयानहरू चाहिँ लेखेको छन्। र अब म यो बयानै सुनाएर त बस्दिनँ, त्यही पनि जे होस् तपाईँहरूलाई एउटा चिज चाहिँ भनिदिएको, सेन्सेहरूले क्लासरुममा सबै एक्टिभिटिज चाहिँ हेर्ने गर्छन्।
र अब तपाईँहरूले थाहा पाउनु भयो होला नि होइन, क्लासरुम एक्टिभिटिज चाहिँ कसरी हेर्दो रहेछ भनेर। र अहिलेसम्म चाहिँ हाम्रो जे होस् एउटा नर्मल पढाइ नै हो। र अब यहाँबाट चाहिँ हाम्रो एकदमै गाह्रो गाह्रो लेभल चाहिँ बढ्दै बढ्दै जान्छ, यानि हाम्रो सिकेन चाहिँ दिनुपर्ने हुन्छ, हाम्रो एक्जाम चाहिँ दिनुपर्ने हुन्छ। र त्यो एक्जाम भनेको चाहिँ हाम्रो गाक्कोमा चाहिँ अब छुट्टै एउटा एकदमै स्ट्रिक्ट लेभलमा चाहिँ फलो गरिन्छ। र हाम्रो गाक्कोमा चाहिँ के छ भन्दाखेरि यो जाडो बिदा र गर्मी बिदाको अगाडि चाहिँ एउटा ठुलो ओकी टेस्ट चाहिँ लिने गरिन्छ। यानि अब जस्तै हाम्रो नेपालमा हुन्थ्यो नि 5 देखि 6 कक्षामा जाने बेलामा चाहिँ एउटा ठुलो टेस्ट लिएर चाहिँ बल्ल हामीलाई चाहिँ पास भएपछि बल्ल हाम्रो लेभल बढ्थ्यो नि, त्यस्तै खालको चाहिँ एउटा टेस्ट हुने गर्छ यहाँनिर चाहिँ। र यो टेस्टको एउटा गजबको कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ लगभग 5वटा सब्जेक्टमा चाहिँ टेस्ट हुन्छ यहाँनिर। अब जस्तै बुनपो, कोतोबा, लिसनिङ, स्पिकिङ र त्यसपछि हाम्रो खान्जीको हुन्छ। र योमा चाहिँ हाम्रो प्रत्येक सब्जेक्टको चाहिँ हामीलाई 500 रुपियाँ चाहिँ पर्ने गर्छ। यदि हामी चाहिँ झुकेर पनि एउटा सब्जेक्टमा चाहिँ फेल भयौँ भने हामीले 500 रुपियाँ चाहिँ बुझाउन पर्ने हुन्छ। र यो बिचमा हामी यदि कुनै पनि एउटा सब्जेक्टमा चाहिँ फेल भयौँ भने हामीले 500 रुपियाँ चाहिँ बुझाउनु पर्छ। र अब सबै सब्जेक्ट लाग्यो भने त हाम्रो त्यहाँनिर 2500 रुपियाँ त्यहीँ चैट। र यो तपाईँहरूले अब पैसा बुझाएर मात्रै पनि हुँदैन, तपाईँहरूले फेरि त्यो फेल भएको टेस्टमा फेरि एकचोटि एक्जाम चाहिँ दिनुपर्ने हुन्छ। अब जस्तै मानिलिउँ तपाईँ अब बुनपोमा मानौँ न ग्रामरमा फेल हुनुभयो र तपाईँहरूले अब पैसा पनि बुझाउनु भयो भने त्यतिले मात्रै चाहिँ हुँदैन, तपाईँहरूले फेरि एकचोटि टेस्ट दिनुपर्छ। र त्योमा चाहिँ तपाईँहरू दोस्रो पल्टमा चाहिँ तपाईँहरू 100% अनिवार्य पास चाहिँ हुनुपर्ने हुन्छ। र अब यस्तो जे होस् यो कन्डिसनले गरेर चाहिँ प्रायःजसो धेरै स्टुडेन्टहरू चाहिँ यहाँनिर अलि डिप्रेस भएको चाहिँ देख्न सकिन्छ। यानि अब कामको तनाव एकतर्फ छ, अब घर पैसा पठाउ एकतर्फ छ, र त्यो सँगसँगै अब यता पनि अब जे होस् पढाइले चाहिँ एकदमै प्रेसर चाहिँ दिइरहेको हुन्छ। अब एनी how pass गर्नै पर्ने हुन्छ, अब पैसा दिएर मात्रै पनि हुँदैन। त्यो भएको हुनाले अब स्टुडेन्टहरू चाहिँ ओहो बेकार आएछु होइन, ओहो म त सक्दिनँ क्या हो भन्ने जस्तो यस्तो अब धेरै देखिन आउँछ यस्तो यो टेस्टहरूले गरेर चाहिँ। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिले दुःख गरे अब पछि सुख हुने हो। जे होस् अहिले नै अब ल्याङ्ग्वेज बनायो, अब यत्तिकै गाह्रो गाह्रोमा अब ल्याङ्ग्वेज बनायो भने चाहिँ अब पछि अलि सजिलो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ है। म पनि एकचोटि चाहिँ परेको थिएँ, तर म ठुलो टेस्टमा चाहिँ होइन, अब यस्तै नर्मली टेस्टहरूमा चाहिँ परेको थिएँ। र यो नर्मली टेस्टमा पनि तपाईँहरू फेल हुनुभयो भने तपाईँहरूले पैसा नतिरे पनि तपाईँहरूले फेरि एकचोटि मोइचिदो त्यस्तो भन्छ, यानि तपाईँहरूले फेरि एकचोटि त्यो टेस्ट दिएर चाहिँ तपाईँहरू चाहिँ 100% चाहिँ पास हुनुपर्छ। र अब सबै गाक्कोको चाहिँ यस्तो हुन्छ भन्ने चाहिँ हुँदैन, तर प्रायः जसो ए ग्रेडको गाक्कोहरूले चाहिँ यस्तो चिजहरू चाहिँ अलि फलो गरिरहेको हुन्छ। र अब हामीले यसैसँगै हाम्रो अर्को इम्पोर्टेन्ट टेस्ट यानि जेएलपिटीको एक्जाम चाहिँ यहाँनिर जापानमा चाहिँ दिनुपर्ने हुन्छ। अब तपाईँहरू सबैजनाले सुनिसक्नु भएको होला जेएलपिटीको एक्जामहरू जापानमा हुन्छ भनेर। अब यहाँनिर चाहिँ हाम्रो जति लेभल बढी यानि हामीले अब N1सम्म भेट्यौँ भने त अब त्यो त वाह वाह ओहो ओहो भगवान् आयो देउतै आयो भने जस्तो हुन्छ यहाँनिर चाहिँ। किन भन्दाखेरि अब भाषालाई एकदमै प्रायोरिटी हुन्छ नि त, भाषा गाह्रो छ, अब जान्नेलाई चाहिँ अब ठुलै कुरा पाएको जस्तो हुन्छ।
र त्यही भएको हुनाले अब यहाँनिर जो विद्यार्थीसँग चाहिँ अलि भाषाको लेभल राम्रो छ, जसले चाहिँ N2सम्म पास गरेको छ, उसलाई चाहिँ यहाँनिर सरकारले पनि र सँगसँगै अब हाम्रो सेनमोनतिर यताउतातिर चाहिँ उसले धेरै नै जे होस् एडभान्टेज चाहिँ पाइरहेको हुन्छ। अब जस्तै मेरो पहिलाको ब्याचको सेन्पाईहरूको सेनमोनमा चाहिँ के रहेछ भन्दाखेरि उनीहरू चाहिँ N2 pass गर्यो भने चाहिँ उनीहरूको 80,000 रुपियाँ चाहिँ डिस्काउन्ट भनेर चाहिँ त्यसरी राखेको रहेछ। अब त्यसरी नै अब तपाईँहरू जान खोज्नु भएको सेनमोनहरूतिर पनि यस्तो अब तपाईँहरूले N2 pass गर्नुभयो, N3 pass गर्नुभयो भने यस्तो फेसिलिटिजहरू चाहिँ तपाईँहरूले पाइरहेको हुनुहुन्छ। र अब हाम्रो पनि यो सेनमोन जानुपर्ने बेला भएको छ र हामीले पनि अब N3 चाहिँ पास नगरी हुँदैन, किन भन्दाखेरि टप टप सेनमोनहरू आफू जान खोजेको ठाउँमा चाहिँ हामीलाई मिनिमममा पनि N3 लेभलको चाहिँ ल्याङ्ग्वेज खोजिरहेको हुन्छ। र यो केसमा चाहिँ हामीले अब JLPT को एक्जामहरू पनि दिनपर्ने हुन्छ। र यो JLPT को एक्जाम भनेको कुनै त्यस्तो चान्चुने एक्जाम पनि होइन, एकदमै गाह्रो पनि हुन्छ र एकदमै स्ट्रिक्ट हुन्छ। यो एक्जाममा चाहिँ तपाईँहरूलाई काहीँ पनि अब टाउको यताउता केही गर्न पनि दिँदैन, तपाईँहरू आफ्नै हिसाबले चाहिँ तपाईँहरूले लेख्न पर्ने हुन्छ। र यो एक्जाम अरू एक्जाम जस्तो पनि हुँदैन, एकदमै मान्यता पनि हुन्छ र सँगसँगै पैसा पनि अलि महँगो नै पर्छ। हामीलाई चाहिँ लगभग एउटा एक्जाम दिएको, हामीले जुन पनि लेभलको एक्जाम दिएको यहाँ जापानमा चाहिँ हामीलाई 7500 येन पर्न जान्छ। र अब यदि हामी पास भयौँ भने त भइहाल्यौँ। अब कतिपय स्टुडेन्टहरू चाहिँ दुई तिनचोटिमा चाहिँ पास भइरहेको हुन्छ र त्यो फेल हुने क्रममा चाहिँ हाम्रो जुन हामीले 7500 रुपियाँ बुझाएको हुन्छौँ त्यो चाहिँ हाम्रो जे होस् बालबाईमा पानी हालेर जसरी हुन्छ र रातभरि काम गरेको पैसा त्यहीँनिर उठ्छ। र अब चाहिँ हामी यसैसँगै सेनमोनको मेनसेचु यानि इन्टरभ्यूको लागि पनि प्रिपेयर चाहिँ गर्नुपर्ने हुन्छ। अब यति पढेर यति पैसा पानीमा हालेर यो 7500 7500 गरेर खनाएर पनि केही पनि हुँदैन। हामीले पढेर मात्रै पनि हुँदैन, हामीले यहाँनिर बोल्न पनि जान्नुपर्ने हुन्छ। र हामीले चाहिँ यो जापानिज भाषाको स्कुल सकिसकेपछि हामी अब फेरि सेनमोन अथवा दाइगाकु कहाँ जाने हो, त्यहाँको लागि चाहिँ हामीले मेन्सेचु यानि इन्टरभ्यू पनि दिनुपर्ने हुन्छ। र यो इन्टरभ्यूमा चाहिँ तपाईँहरूको बल्ल तपाईँहरूको जापानिज भाषाको चाहिँ परीक्षा हुन्छ। फेस टु फेस तपाईँहरूको अगाडि चाहिँ अब त्यहाँनिर सेनमोनको चाहिँ अब सेन्सेहरू चाहिँ हुन्छन् र उहाँहरूसँग चाहिँ अब जे होस् हामी चाहिँ टक गर्नुपर्ने हुन्छ। यानि अब उनीहरूले प्रश्नहरू सोध्छन्, अब किन हाम्रो सेनमोन रोज्यौ यताउता भनेर। अब जुन तरिकाले हामी यो गाक्कोमा आउने बेलामा इन्टरभ्यू दिएको थियौँ र त्यसरी नै हुन्छ। तर यो अहिलेको पालि चाहिँ थोरै टफ पनि हुन्छ र लाइभ इन्टरभ्यू हुन्छ। अब जे होस् कामको बारेमा सोचे कामकै टेन्सन छ, पढाइको बारेमा सोचे पढाइकै टेन्सन छ, घरको बारेमा सोचे घरकै टेन्सन छ र पैसाको बारेमा सोचे अब त्यही त हो नि, पैसाकै टेन्सन छ। त्यही भएको हुनाले यो अब धेरै कुरा खेलाएर पनि हुँदैन। जे होस् यहाँनिर बसिसकेपछि अब सुन्दै गरेपछि चाहिँ जे होस् हामीलाई बानी पनि पर्दै जान्छ र बिस्तारै हामी यहाँनिरको माहौलमा एडप्ट भएर अब भाषै त हो नि होइन, अब मान्छेले बनाएको चिज हो, अब मान्छेले नै त सिकिहाल्छ। र अब हाम्रो नेपालमा पनि त अब बच्चाहरूले नपढिकन अब नेपाली भाषा चाहिँ सिकिरहेको हुन्छ, त्यो कसरी हो? त्यो पढेर त होइन होइन, उनीहरूले अब सुन्दै गरेपछि त्यो माहौलमा घुलमिल हुँदै गएपछि चाहिँ उनीहरूले बुझ्न थालेको हो नि त। त्यही भएको हुनाले सकेसम्म चाहिँ आत्तिन चाहिँ हुँदैन, यहाँनिर बस्दै गएपछि जे होस् सकिन्छ। अब सेनमोन एउटामा नभए अर्कोमा पनि जान सकिन्छ। जे होस् हामीलाई पढाइले चाहिँ यति विधिको चाहिँ एउटा स्ट्रेस चाहिँ दिन्छ है भनेर तपाईँहरूलाई चाहिँ एउटा भिडियो चाहिँ बनाइदिएको मैले। तर मैले अहिले भने जति जे होस् तपाईँहरूलाई स्ट्रेस नलागे पनि तपाईँहरू त्यही एउटा कन्डिसनमा पुगेपछि चाहिँ तपाईँहरूलाई त्यो स्ट्रेस चाहिँ फिल हुन्छ होला। र त्यो स्ट्रेस चाहिँ मैले जे होस् तपाईँहरूलाई यो भिडियोमा चाहिँ खासै देखाउन चाहिँ खोजिनँ है। त्यही भएको हुनाले जे होस् सर्फेसली चाहिँ यही नै हो, तर योमा चाहिँ मैले त्यति धेरै तनाव चाहिँ थुपारेको छैन। त्यो तनाव हुने भनेको चाहिँ हामीलाई त्यही 7500 रुपियाँ जाँदाखेरि हो। अब त्यत्रो नाइट काम गरेर अब बल्ल तल्ल गरेर अब 8-9 हजार रुपियाँ चाहिँ दिनमा कमाइरहेको हुन्छ। फेरि अब त्यो 7500 रुपियाँ चाहिँ त्यहाँनिर गयो ल फेल भयो भन्दा चाहिँ एकदमै अप्ठ्यारो हुन्छ। अब त्यो 7500 भएको भए पनि अब मैले बिल सिल तिर्थेँ यताउता गर्थेँ भन्ने चाहिँ जे होस् सोच आउँछ। अब त्यो पछि सबैलाई आउने सोच नै हो। र अब एकैचोटिमा पास भयो भने त भइहाल्यो। र आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला। र भिडियोमा चाहिँ मैले केही नयाँ नयाँ एक्सपेरिमेन्टहरू चाहिँ गरिरहेको थिएँ, यानि जस्तै तपाईँहरूले फ्ल्यासब्याकको भिडियोहरू देख्नुभयो, मैले इन्ट्रो पनि हल्का तलमाथि गरेको थिएँ। कस्तो लाग्यो तपाईँहरूलाई? यदि मन पर्यो भने कमेन्टमा अब टाइम छ भने सिनेम्याटिक भनेर लेखिदिनु होला। अब त्यति टाइम छैन भने पनि ठिक छ भनेर राखिदिँदा पनि हुन्छ। म चाहिँ जे होस् तपाईँहरूलाई यस्तो टाइपको चाहिँ मन पर्दो रहेछ है भनेर यस्तै तरिकाले चाहिँ तपाईँहरूलाई अझै इन्ट्रेस्टिङ पाराले चाहिँ म यो इन्फर्मेटिभ भिडियोहरू चाहिँ लिएर आउँदै गर्छु। अब हाम्रो नेक्स्ट भिडियोमा भेटौँला। हस् त, धन्यवाद।